यदि रेणु दिदीले चुनाव दिँदैन भने चितवनको मान्छेले त गुनै ना गुई खाए हुन्छ क्या, गुनै खाए हुन्छ यिनीहरूले चाहिँ। कि यसपालि होइन होइन होइन, गुनै खाए हुन्छ यस्ताहरूले चाहिँ।
जनतालाई अलिकति त्यस्तो त अलि भन्दा अलिकति।
यो जनताहरू छ नि, यदि रेणु दिदीले चुनावमा भोट दिनु भएन भने चाहिँ कि यो चुनाव नहोस्।
हो।
मैले जस्तो सङ्घर्ष छ नि लाइफमा कसैले पनि गरेको छैन कि सङ्घर्ष कि। मैले मेरो आमा मर्दाखेरि मेरो होइन कति सङ्घर्ष, मैले सानो बच्चादेखि सङ्घर्ष गरेको मान्छे हो नि त। मेरो सङ्घर्ष कसैले नै बुझ्दैन कि।
हो।
मैले अरूको बच्चा ल्याएर पाल्दाखेरि अनुहार मसँग मिलेर मैले बिना बाउको बच्चा, यो समाज मैले झेलेको छु कि अरूले झेलेको छैन।
हो।
यो समाज बिना बाउको बच्चा भनेर मैले झेलेको छु। मैले एउटा बच्चा कसैको बच्चा ल्याएर मैले मेरो कोखमा राख्दाखेरि मैले बिना बच्चाको सन्तान जन्माएँ भनेर मलाई कति धेरै औँला उठाउँछ कि। मलाई त्योसँग डर छैन, मलाई आफन्तहरूले धेरै पीडा दिएको छ कि। त्यो कारणले गर्दाखेरि मलाई त यो हुन्छ नि एउटा आफन्त भन्ने नि मलाई त घिन लाग्ने भइसक्यो कि। अब मेरो आफन्तले यो भिडियो पक्कै हेर्नुहुन्छ होला होइन। म
नाताले मात्रै आफन्त हुने रहेनछन् होइन मान्छेहरू।
तर आफ्नो बाउआमा जस्तो चाहिँ कोही नहुँदो रहेछ, आफ्नो आमा जस्तो चाहिँ कोही नहुँदो रहेछ कि।
तपाईँ नि मैले आज अलिकति
आज मैले यत्रो काम गर्दाखेरि होइन, मेरो आमाले यो मैले यत्रो काम यत्रो नेपाल जस्तो कि अब जस्तो 75 जिल्लामा गएर म लड्छु नि, एक्लो सिङ्गल लड्छु नि होइन। मेरो आमा भइदिए भए आज खुसी हुन्थ्यो होला, ओहो मेरो छोरीले गरे, मसँग पैसा भएन भने ओहो मेरो छोरीसँग त पैसा थिएन, मेरो छोरीले चाहिँ गर्दैछ है, मेरो छोरीको सङ्घर्ष नै मेरो लागि ठुलो कुरा भन्थ्यो होला कि मेरो आमा भएको भए चाहिँ क्या। आज मेरो आमा हुनुहुन्न, मलाई चाहिँ त्यो पीडाहरू चाहिँ एकदमै हुन्छ कि।
के भन्नु, रमाइलो त भइरहेको थियो सुटिङमा।
रमाइलो क्षण आयो भनेर।
त्यही कलौटेसँग टिकटक बनाउने, भिडियो बनाउने, यो सबै कुर्सी र पावर खोज्न आएको होइन, यो जनताहरूको सेवा गर्न आएको होइन।
सुटिङ कलर दाईसँग अब
जेनजीको रगत बगाएर, जेनजी युवा भाइहरूलाई मारेर, कसैको कोखलाई नित्याएर यस्ताहरूलाई चाहिँ भोट नदिनुहोस् कि यसपालि चुनावै नहोस्। म त यो चुनावै नहोस् भन्न चाहन्छु। यदि मेरो भनाइ मान्नुहुन्छ भने चाहिँ गाउँको मान्छेहरू, यो जनताहरू भात खाने छ भने तपाईँहरू गएर भोट हाल्नुहोस्, यदि तपाईँहरू गु खाने छ भने चाहिँ त्यही हो, मेरो भनाइ चाहिँ यही हो कि।
हजुर।
शर्मिलाजी र रितुजीको अहिले सम्बन्ध कस्तो छ? शर्मिलाजीबाटै सुरु गरौँ, कस्तो छ तपाईँहरूको सम्बन्ध अहिले? दिदीबहिनीको सम्बन्ध अहिले सदाका लागि अब राम्रो हुने अवस्था आयो कि बिचमा फेरि लफडा भइराख्ने हो कि, अथवा त्यो बिचको लफडा अब सकिया हो कि के हो, ठ्याक्कै भनिदिनुहोस्।
हाम्रो सम्बन्ध कहिले चाहिँ बिग्रेको थियो ल भन्नुहोस् त। घरमा चाहिँ कसको चाहिँ झगडा हुँदैन, दिदी बहिनीको, आमा बुवाको, दाजुभाइसँग जसको पनि डिस्कस त हुन्छ नि होइन।
हो
यो सानो कुरा लिएर होइन, अलिकति हामी दुवैजना मिडियामा चाहिँ अलिक पपुलर भएको कारणले गर्दा हाम्रो सानो एउटा क्लिपले गर्दाखेरि चाहिँ त्यो दुनियाँले देख्नु पायो होइन, हेऱ्यो, त्योलाई नै हामीलाई धेरै विवादित बनायो।
हो हो हो।
त्यो कारणले गर्दा हाम्रो झगडा भएको होइन त्यो होइन, त्यसलाई झगडा मानिँदैन पनि एक त होइन। त्यो कारणले गर्दाखेरि सम्बन्ध रितु र मेरो कहिले पनि बिग्रेको थिएन होइन।
ए
ऊ एउटा बच्चा जस्तो बहिनी हो होइन, उसको उमेर कच्चै छ। त्यो कारणले गर्दाखेरि चाहिँ सम्बन्ध हाम्रो बिग्रेको छैन। र अस्ति पनि हामी सँगै 3 दिनसम्म घरमा, म रितुको घर गएको थियो, रितुसँग मजाले बसियो, उसको सबै कुराहरू देखियो होइन।
ए
अहिलेसम्म हाम्रो त्यस्तो सम्बन्ध नराम्रो केही पनि छैन।
बिचमा त हाना हान्नै परे जस्तो भयो नि त होइन?
होइन, मैले भनिहालेँ नि, एउटै घरमा बसेपछि कहिले हानाहान पर्छ, कहिले कुटाकुट पर्छ, त्यसलाई नर्मल लिनु पर्यो भन्ने कुरा।
ए ए
अलिकति हामी पपुलर भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले त्योलाई चाहिँ भिडियो कमाइ खाने भाँडाहरू बनायो होला होइन। तर म चाहिँ त्यो चाहिँ बबालै गरेको बनाएको हो, मैले देखेको थियो।
चर्चा भाइरल बनायो होइन?
त्यसलाई पनि हामी बबाल नगरौँ होइन। भित्र घरभित्र छिर्ने हो भने कसको चाहिँ झगडा हुँदैन, सबैको हुन्छ।
ओहो।
धन्न मान्छेले आफ्नै आमाले, आफ्नै छोराले आफ्नै भित्रभित्र बलात्कार हुने घटनाहरू अनि हत्या हुने घटनाहरू त कति छ आफ्नै भित्र होइन। त्यो कारणले गर्दा हाम्रो यो झगडा होइन, यो एउटा हाम्रो सानो एउटा कुरा न
हो।
माया।
हो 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 हो, केही छैन अहिले, सबै एकदमै दिदीबहिनीको सम्बन्ध राम्रो छ अहिले।
होइन, माया कुरा जस्तो त्यही हो। ठिक छ। हजुर सर, एकदम बेस्ट छ अहिले चाहिँ।
हजुर।
भनेपछि बेला बेला भेटघाट भइरहेको छ, कुराकानी भइरहेको छ, त्यसमा कुनै समस्या छैन होइन?
छैन।
भेटघाट हाम्रो भेटघाट चाहिँ अस्ति हामी लगभग 2-3 महिना अगाडि चाहिँ हामी दुईजना सँगै 3 दिन बसेको थियो।
हजुर।
त्यसपछि रितु पनि सुटिङमा व्यस्तता, म पनि आफ्नो काममा व्यस्तता कारणले गर्दा जस भेटघाट हाम्रो एकदमै राम्रै छ, बोलचाल हुन्छ फोनमा। अनि ऊ कतै गयो भने म यहाँ छु दिदी भन्छु, म कतै गयो भने म पनि यहीँ छु भन्छु। हाम्रो फोनमा र टिकटकमा चाहिँ भेटघाट भइरहेको हुन्छ।
हजुर। यता रितुजी के छ तपाईँहरूको भन्नुहोस् त? उहाँले त भनिसक्नुभयो शर्मिलाजीले राम्रो छ दिदीबहिनी बिच परिवारमा कहिलेकाहीँ ठाकठुक पर्नु ठुलो कुरा होइन, श्रीमान श्रीमती अनि झगडा परालको आगो भने चाहिँ एकछिन हुरुक्क हुन्छ, एकछिन निप्छ होइन?
हो, त्यो त त्यही हो।
हजुर।
हजुर।
तपाईँहरूको सम्बन्ध त्यस्तै हो त अहिले? अहिले दिदीबहिनीको सम्बन्ध पहिला जस्तै एकदम हार्दिकताका साथ आत्मीय सम्बन्ध छ अहिले, राम्रो छ तपाईँहरूको कि क्यामेरा अगाडि मात्रै ठिक्क पार्नुभयो तपाईँ?
अहिले चाहिँ एकदम राम्रो छ। त्यस्तो होइन, अहिले चाहिँ एकदम राम्रो छ। दिदीले मलाई माया गर्नुहुन्छ, म पनि दिदीलाई माया गर्छु होइन। अब यस्तो हो, अब हामी दुईजना मिलेको अरूले चाहिँ रिसडाह गर्छन् होइन, खुट्टा तान्छन् होइन, तर त्यस्तो कुरामा चाहिँ त्यस्तो कुरा र म सुन्दिनँ क्या। दिदी भनेको एउटा मेरो भगवान् हो नि त, भगवान् जस्तो दिदी हो।
हजुर।
अब दिदी बहिनीमा त झगडा हुन्छ, हानाहान हुन्छ, कुटाकुट हुन्छ, त्यो दिदीले मलाई माया गर्नुभएको हो क्या। यो कुरामा चाहिँ म सलाम गर्छु क्या।
अहिले के काम भइरहेछ अलिकति? तपाईँ त हराउनु भयो सर्मिलाजी बिचमा, कहाँ हराउनु भयो सर्मिलाजी भनेर पनि मान्छेहरूले जिज्ञासा राखेको थिए, एकदमले खोज गरेका थिए, कता हराउनु भयो तपाईँ, गायब हुनुभयो भन्ने कुरा एक्कासी आज देखिनु भएको छ, के छ?
हजुर, म चाहिँ यस्तो सर, म चाहिँ जिल्ला जिल्लामा जान्छु आजभोलि होइन।
हजुर
जस्तो सिन्धुली काण्डमा जुन सुशीला भण्डारीको केसमा म गएको थियो, त्यसपछि म नेपालगञ्ज, त्यसपछि म धनगढी, त्यसपछि म हरेक ठाउँमा जहाँ घटना घटेको छु त्यहाँ म पुगिरहेको हुन्छु होइन।
हजुर।
अहिले मिडियामा चाहिँ म नआएको किनकि आफ्नै फेसबुक सञ्जाल छ, टिकटक छ, आफ्नै पढ नि मैले पोस्टहरू गरेर हुन्छु होइन।
ओहो हो हो हो।
अब दर्शकहरूले चाहिँ कहाँ गयो के गर्यो भन्ने कुराहरू चाहिँ धेरै, आज म एउटा कार्यक्रममा गएको थिएँ, धेरैले सोधिरहेको थिएँ कि तपाईँ पहिलाभन्दा चेन्ज हुनुभएछ, तपाईँको हरेक कुरा चेन्ज भएछ। सधैँभरि मान्छे एकै नाच पनि हुँदैन, पहिला नबुझ्दाखेरि अलिक दुई चार शब्द बढी बोलियो होला, अब त बुझ्दै गयो होइन।
हो,
अहिले त राजनीतिक कुराहरू बुझ्दै गयो, हरेक कुरा अहिले चुनावी माहौल कस्तो भइरहेछ त्यो कुराहरू बुझ्दै गयो।
सही हो। परिपक्वता आउँदै गयो होइन?
अहिले त हरेक कुरा नै अब यो जेनजी आन्दोलन पछाडि त धेरै कुराहरू मान्छेले सिक्यो नि त, ओहो यो हाम्रो देशमा पनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्यो नि त।
हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म एकदमै आफ्नै काममा व्यस्तता पनि छु। अनि त्यही हो, मेरो चाहिँ अहिले ठिकै छु भन्नु पऱ्यो हजुर।
हजुर, एकछिनपछि हामी चुनावको बारेमा कुराकानी गर्छौँ होइन।
हजुर,
रितुजी, अहिले तपाईँ अब जस्तो विभिन्न म्युजिक भिडियोहरू पनि खेलिराख्नु भएको छ, कतिको व्यस्तता छ तपाईँको अहिले?
म त अहिले धेरै व्यस्त छु नि, एकछिन बस्न पाउँदिनँ। त्यही हो,
कि लाइभमा गइहाल्ने टिकटकमा?
लाइफ भन्दा पनि अब आफ्नो काम हुन्छ नि त, सुटतिर जाने, अब यतातिर आउँछु ट्रेनिङमा, अनि त्यही त्यति।
अहिले के गरिराख्नु भएको छ? तपाईँको त ब्युटी पेजेन्ट पनि हुँदैछ भन्ने सुनेको थिएँ, के छ, कहाँ छ, कहाँसम्म पुग्नुभयो तपाईँ?
हजुर,
हामीले तपाईँलाई विजेताकै रूपमा देख्न पाउँछौँ कि अथवा के छ, कस्तो छ तपाईँको तयारी, कसरी भइरहेको छ, त्यो ठ्याक्कै भनिदिनुहोस्, कहिले हुनेवाला छ, त्यसको ग्रान्ड फिनाले हुन्छ होला?
हाम्रो चाहिँ अब चुनावपछि हुन्छ, यो चुनाव सक्यो भने हुन्छ। अनि अहिले चाहिँ मैले ट्रेनिङहरू सिकिरहेको छु त्यही सिलौटोमा भइरहेछ।
ब्युटी पेजेन्ट भइरहेको छ होइन?
हजुर,
मान्छे के छ, पहिलो नम्बरमै आउने सम्भावना कतिको छ?
त्यो त मैले अब सोचिरहेको छु होइन, झन् आए त झन् एकदम राम्रो हो नि त होइन।
के छ, म्युजिक भिडियो खेल्न कतिको सजिलो हुने रहेछ?
म्युजिक भिडियो सजिलो त यस्तो सजिलो अलि ठिक ठिकै हुन्छ।
कहिलेकाहीँ अब यस्तो जाडो हुन त अहिले बिस्तारै गर्मी छ होइन, जाडो महिनामा कति जाडो ठाउँमा गएर सुटिङ गर्नुपर्दा होइन, हो कि भन्नुहोस् त, गाह्रो हुन्छ नि होइन?
जाडोमा चाहिँ लास्ट गाह्रो हुन्छ होइन, अब गरममा उन त गाह्रो हुन्छ, लास्ट गाह्रो हुन्छ नि सुटिङमा।
बिरामी हुनुभएको छ कहिलेकाहीँ त्यस्तो बेला?
त्यस्तो त बिरामी भएको छैन।
रमाइलो क्षण चाहिँ के छ सुटिङमा, एकदम रमाइलो भयो, ओहो आज त यस्तो रमाइलो क्षण आयो भनेर?
अब के भन्नु, रमाइलो त भइहाल्छ सुटिङमा।
त्यही कलौटेसँग टिकटक बनाउने, भिडियो बनाउने।
सुटिङमा कलर दाईसँग अब म जिस्किन्छु, म अब दाईलाई कहिले कलौटै कलुवा होइन।
अनि त्यो मान्छे कस्तो है, म त अचम्म लाग्छ है कलौटेको कुरा गर्दाखेरि। बिचरा अब बिचरै भनौँ, अब छोरा पनि बित्यो, अब समाजले चाहिँ छोरा कलौटेले मारेको भन्ने जस्तो आरोप पनि उसलाई आइरहेको छ होइन।
हो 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 हो।
अब आफ्नो बच्चा, आफ्नो सन्तान कसैलाई पनि मार्नु मन लाग्दैन। इभन म आफू पनि आमा नभएको कारणले गर्दा कसैको बच्चा ल्याएर एडप्ट गरेको, मेरो छोरीको सानो घाउ हुँदाखेरि मलाई लास्टै दुःख लाग्छ कि म रातभरि दिनभरि सुत्न सक्दिनँ कि होइन।
हो हो हो। हो। हो।
त्यो कारणले गर्दाखेरि
भने आफ्नो सन्तानको भन्दा आफूले हुर्काएर बढाएको बच्चाको त धेरै माया लाग्छ नि होइन?
बढाएको त्यस्तो हुन्छ होइन। अनि कलौटेमाथि चाहिँ त्यस्तो बिति गालीहरू आउँछ कि बिचरा कसरी सहन्छ।
खास त उहाँको नाम त तेजेन्द्र परियार हो, अहिले त कलौटे रितु होइन
हो,
अहिले त होइन, अहिले त कलौटे भन्दा खुसी हुनुहुन्छ उहाँ त।
एकदमै।
अहिले त कलौटे भन्यो भने हजुर बहिनी भन्नुहुन्छ अहिले एकदम।
ए अँ, उहाँको चिनारी नै त्यही भयो अहिले होइन?
अहिले हाम्रो ठ्याक्कै मेरो साथी धावा लामाको दोरी लौरे रोदी घर नयाँ बसपारामा रहेको गङ्गाबुमा त्यहाँ काम गर्नुहुँदो रहेछ। एकदमै खुसी लाग्यो होइन। जे होस् राम्रो छ कलौटे दाईको भन्नेले जे पनि भन्छ, कलौटेको र रितुको जस्तो भ्युज गएको त म यो देशको प्रधानमन्त्रीको गएको जस्तो पनि देख्दिनँ कि। ए हो, एक त हिसाब
कलौटे र रितुको जोडी असाध्यै जमाएको छ अहिले होइन?
चाहे उसलाई नराम्रो होस्, चाहे नराम्रै तरिकाले हेरे पनि हेर्न त हेऱ्यो नि त, भिडियो हेऱ्यो नि त, ऊ पनि चर्चामा त आयो नि त।
हो हो, चर्चामा आयो होइन, तर अवसर पनि पायो नि, कामको अवसर, जस्तो म्युजिक भिडियोको अवसर पनि आइरहेछ।
धेरै आमा अहिले त म आफै दङ पर्छु। मैले रितुलाई के भन्छु भने आफ्नो काम गरेको चाहिँ पैसा लिए है, आफू जस एउटा यो ठाउँमा आउन धेरै सङ्घर्ष गरेको छ, कतिको गाली सुनेको छ होइन, कतिले उसलाई प्रहार गरेको छ, कति छ नि त त्यो कारणले गर्दाखेरि चाहिँ जे गर्दा पनि आफ्नो एउटा डिल हुन्छ, किनकि त्यो चोरेको होइन, ढाँटेको होइन, एउटा आफ्नो कला हो।
हो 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 हो, सही त हो, सही हो। मेहनतको परिश्रमको मूल्यमा आएको हो।
अनि कसैले चाहिँ पैसा दिँदैन रहेछ क्या। म त त्यसो भन्छु, बिचरा एउटा बहिनी होइन, सुर्खेतमा बसेर एउटा त्यस्तो ठाउँमा, एउटा पश्चिम सुदूरपश्चिम होइन ठाउँ
हो हो। हो
पश्चिम
जस्तोमा बसेर एउटा बहिनीले केही गर्छु भनेर काठमाडौँ छिरेको मान्छेले त्यस्तो नगरिदिनु होला होइन। एउटा खाना र एउटा प्लेन टिकट, एउटा गाडी भाडामा कसैले काम गर्दैन होइन।
हो हो
हो गर्दैन।
उसको एउटा के हुन्छ, उसको चाहिँ अब उसले काम गरेको बापत कति पैसा होला।
हो, त्यही त, त्यो एक दिन मात्रै खाएर त पुग्दैन नि त बिचरा होइन,
त्यही भएर चाहिँ अब यो काठमाडौँ जस्तो छ, महँगो छ, घर छैन, एउटै कोठा भाडाको 12-13 हजार छ हेर्नुहोस्।
भाडा तिर्नु पर्ला होइन।
त्यही कारणले गर्दाखेरि चाहिँ बिचरा उसलाई चाहिँ कोही छैन भनेर नहेप्नु होला होइन।
हो, भनेपछि रितुलाई चाहिँ के विभिन्न म्युजिक भिडियोको सुटिङमा बोलाउने अनि त्यो खानपिन गर्न दिने अनि टिकट को पैसा दिने, अरू चाहिँ एक्स्ट्रा चाहिँ त्यो पारिश्रमिक दिँदैन त्यसो भए?
होइन होइन, पारिश्रमिक चाहिँ
कोही कोहीले
ए कोही कोही त्यसो गर्दा रहेछन्।
दिनुहुन्छ। अस्ति चाहिँ उतातिर गएको थियो नि त एउटा उता
ए ए सुदूरपश्चिममा तपाईँलाई त्यसो भए अल्पत्रै पारे।
आफ्नै अल्पत्रै पार्यो है त, मलाई रिस उठ्दै थियो।
अल्पत्रै हो नि। अनि पछि मैले दिदीलाई भनेको थिएँ कि पछि मैले के भने मलाई पैसा दिने हो कि तेरो फोटो फेसबुकमा हाल्ने भन्ने बित्तिकै पछि मलाई पैसा दियो।
तपाईँलाई चाहिँ थाहा भयो भने शर्मिलाजीलाई चाहिँ भन्नुभयो रितुजीले? ए
अझै 17,000 दिनु बाँकी छ, 25 दियो, 17,000 बाँकी छ।
हो, मैले पनि अब मैले चाहिँ बहिनीलाई
भनेपछि 40,000 कति 46,000 दिने कुरा भएको थियो।
46
ए
अनि मैले चाहिँ जोसीको होस् किन एउटा छोरी
प्लेन टिकट सहित के।
त्यही त हो हो
होइन, हिजोको दिनमा होइन ए रितु यस्तो उस्तो भन्ने मान्छेहरू अहिले रितुसँगै म्युजिक भिडियो खेल्नको लागि मान्छेहरू पुरै होइन रितु।
हो हान्था परिरहेको हो।
अनि मेरै गाउँमा हेर्नु है, हेटौँडामा होइन, मेरै भाइहरू आलु नाम भाइको नाम होइन, तिम्रो बुढा विदेशमा हो भन्ने मेरो भाइ, मेरै गाउँको मेरै वडाको भाइ होइन, उसले धरे पनि रितुलाई बोलाएर खेलाएको होइन।
हो हो।
सुरुमा मलाई सोधेको थियो, दिदी के गर्ने, रितुले ल्याउँदैछ भने ल्याउनु त, कलाकार मान्छे हो, ल्याऊ, उसको कति हो रेट होइन, उसले अब कलाकार खेलेको उसको कति हो मोडल खेलेको, उसलाई पैसा दियो, ल्याउनु त, मैले के भन्नु भनेर भनेको थिएँ कि।
हो।
हाम्रो गाउँमा पनि उसको माग हुन्छ, बेला बेलामा गइरहन्छ क्या मेरो गाउँ पनि।
अनि हो त हो
अनि मलाई खुसी लाग्छ क्या बहिनी यो ठाउँमा पुग्दाखेरि होइन।
हो।
खुट्टा तान्ने त मान्छेहरू धेरै हुन्छ, रितुको खुट्टा तान्ने पनि धेरै छ, मेरो रितु र मेरो बिचमा झगडा लाउने पनि धेरै छ। अब मेरो दुश्मनले मसँग भिडियो बनाएको देखेर रितुलाई फलो गरेको पनि छ कि, उसले चाहिँ डाइरेक्टै अनफलो हानेर ब्लग हानिदिएको कि मेरो दिदीको दुश्मन है यो चाहिँ, यो मेरो दिदीको दुश्मनसँग चाहिँ म बोल्नु हुँदैन भने चाहिँ उसले ब्लग हानेको पनि मलाई देखाउँदै थियो कि।
अनि हो हो हो।
अनि मलाई खुसी लाग्छ क्या, किनकि मैले आफ्नो बहिनीबाट भन्दा पनि होइन एउटा जस एउटा नाता जोडेको बहिनीबाट मैले यति धेरै माया पाएको छु कि। मैले मेरो बहिनीहरू त्यत्रो पाल्यो, हुर्कायो होइन, मेरो बहिनी बुझ्दैन क्या, मेरो कान्छी बहिनी त एकदम बुझ्ने माइन्डेड मेरो कान्छी बहिनी होइन, तर मभन्दा बहिनी मुनिले चाहिँ होइन मेरो कुरा गर्ने त्यस्तो मलाई चाहिँ मन पर्दैन कि मैले हिजोको दिनमा दुःख गरेर भाँडा धोएर मेरो बहिनीहरू पालेको होइन, अनि मलाई चाहिँ मेरो बहिनीहरूले त्यस्तो गर्दाखेरि चाहिँ मलाई साह्रै पीडा लाग्छ होइन।
हो हो।
अब मेरो त मेरो भन्नु नि को नै छ र होइन, मेरो न बाउ छ न आमा छ न केही छ होइन, मेरो त्यो एउटा छोरी हो, त्यो छोरी पनि मैले अर्काको बच्चा ल्याएर पालेको हो। अनि मलाई चाहिँ दुःख लाग्छ कि मेरो बहिनीहरूको त्यो व्यवहार देख्दाखेरि के, म एकदम आफन्तहरूबाट चाहिँ म धेरै नै पीडित छु कि अहिले चाहिँ होइन।
आज शर्मिला निकै सिरियस पनि हुनुभयो, आँखामा आँसु पनि आइरहेछ, एकाएक त्यो आँखा पनि रसायो।
होइन रितुले गरेको माया होइन होइन होइन, रितुले माया गरेको देखेर चाहिँ यो चाहिँ मेरो दिदीको दुश्मन है, मेरो दिदीको दुश्मन हो, यससँग त म बोल्नु हुँदैन। उसले ब्लग हानेको रहेछ कि, अनि त्यो ब्लग खोलेर दिदी दिदी हेर्नु नि, यसले मलाई यसरी फलो, यसले मलाई स्क्रिनसट गरेर सबै देखाउँदै थियो कि।
ए ए
अनि मलाई कस्तो लाग्यो, ओ my God, आज मेरो बहिनी यस्तो मलाई यति गर्दै कति हुन्थ्यो। मान्छेले भन्छ नि यो नराम्रो भएको कारणले यसो दिदी बहिनीलाई सपोर्ट गरेन भन्छ।
हो।
मैले जस्तो सङ्घर्ष छ नि लाइफमा कसैले पनि गरेको छैन कि सङ्घर्ष कि। मैले मेरो आमा मर्दाखेरि मेरो होइन कति सङ्घर्ष, मैले सानो बच्चादेखि सङ्घर्ष गरेको मान्छे हो नि त, मेरो सङ्घर्ष कसैले नै बुझ्दैन कि।
हो हो।
मैले अरूको बच्चा ल्याएर पाल्दाखेरि अनुहार मसँग मिलेर मैले बिना बाउको बच्चा, यो समाज मैले झेलेको छु कि अरूले झेलेको छैन।
हो।
यो समाज बिना बाउको बच्चा भनेर मैले झेलेको छु। मैले एउटा बच्चा कसैको बच्चा ल्याएर मैले मेरो कोखमा राख्दाखेरि मैले बिना बच्चाको सन्तान जन्माएँ भनेर मलाई कति धेरै औँलो उठाउँछ कि, मलाई त्योसँग डर छैन। मलाई आफन्तहरूले धेरै पीडा दिएको छ कि, त्यो कारणले गर्दाखेरि मलाई त यो हुन्छ नि एउटा आफन्त भन्ने नि मलाई त घिन लाग्ने भइसक्यो कि। अब मेरो आफन्तले यो भिडियो पक्कै हेर्नुहुन्छ होला होइन। म आफन्त
नाताले मात्रै आफन्त हुने रहेनछन् होइन मान्छेहरू।
तर आफ्नो बाउआमा जस्तो चाहिँ कोही नहुँदो रहेछ, आफ्नो आमा जस्तो चाहिँ कोही नहुँदो रहेछ कि।
तपाईँले मैले आज अलिकति
आज मैले यत्रो काम गर्दाखेरि होइन, मेरो आमाले यो मैले यत्रो काम यत्रो नेपाल जस्तो कि अब जस्तो 75 जिल्लामा गएर म लड्छु नि, एक्लो सिङ्गल लड्छु नि होइन, मेरो आमा भइदिए भए आज खुसी हुन्थ्यो होला, ओहो मेरो छोरीले गरे, मसँग पैसा भएन भने ओहो मेरो छोरीसँग त पैसा थिएन, मेरो छोरीले चाहिँ गर्दैछ है, मेरो छोरीको सङ्घर्ष नै मेरो लागि ठुलो कुरा भन्थ्यो होला कि मेरी आमा भएको भए चाहिँ क्या। आज मेरो आमा हुनुहुन्न, मलाई चाहिँ त्यो पीडाहरू चाहिँ एकदमै हुन्छ कि।
मान्छे तपाईँको बारेमा अलिकति मैले जान्न चाहेँ होइन, भावुक पनि हुनुभएको छ। तपाईँको बुवा मम्मी कति बुवा चाहिँ हुनुहुन्छ?
मम्मी बुवा पनि हुनुहुन्न,
सानैमा बित्नु भएको?
मम्मी चाहिँ घाँस काट्न जाने क्रममा परे सुने है, मैले थाहा थिएन, हामी त बच्चै थियो होइन।
ए ए
मम्मी चाहिँ अब त्यो घाँस काट्ने बेला के समथिङ केमा खोलाले बगाउनु भएको मेरो मम्मी चाहिँ होइन।
ए र सायद असार साउनमा त्यो भेलबारीमै।
मेरो साउनको 13 गते मेरो मम्मीको निधन भएको।
तपाईँ चाहिँ कत्रो हुनुहुन्थ्यो? सानै हुनुहुन्थ्यो त्यति
त्यतिखेर म 13-14 वर्षको थियो होला।
बेला त बालकै उमेर हुने होइन त्यो?
त्यतिखेर चाहिँ मेरो बहिनीहरू पनि सानो भन्टा भन्दै थियो होइन। त्यो बहिनीहरूलाई यति धेरै दुःख गरेर हुर्काएँ, पढाएँ, काठमाडौँ जस्तो ठाउँमा ल्याएर बोर्डिङ पढाएँ, तर नदेख्दो रहेछ। मेरो कान्छी बहिनी चाहिँ एकदमै मलाई एकदमै के, अहिले चाहिँ मेरो कान्छी बहिनीलाई मैले जति गाली गर्थेँ नि, आज मेरो कान्छी बहिनीले मलाई सम्झाउँछ के, दिदी तपाईँ भएर त हामी यहाँ छु, तपाईँ भएर त म यो ठाउँमा छु, दिदी तपाईँ मेरो लागि सब थोक भनेर मेरो कान्छी बहिनी हिजो छाडी अस्ति बहुत रोयो कि मलाई होइन, दिदी तपाईँको बच्चालाई, तपाईँले जन्माएको बच्चा होइन, तपाईँले पालेको बच्चा हो, त्यसलाई गाह्रो पर्यो दुःख पर्यो भने को सबैले हेर्नुपर्छ, सबैको अधिकारको कुरा हो भनेर मेरो बहिनीले मलाई सम्झायो कि। कान्छी बहिनीले के, जो व्यक्ति कि उसले आमा बित्दाखेरि ऊ 2 वर्षको थियो कि, उसलाई आमाको अनुहार कस्तो भन्ने पनि थाहा थिएन कि मेरो कान्छी बहिनीलाई।
ओहो।
आज मेरो बहिनीले त्यो सम्झायो कि मलाई, तर मभन्दा मुनिको बहिनीले त्यो बुझेन कि।
उसले धेरै गल्ती गर्यो, तर मैले उसको गल्तीलाई यति माफ गरेँ होइन। आज मैले बहिनीको बारेमा बोलेको होइन कि यो मलाई भएको पीडाको बारेमा बोलेको होइन। कान्छी बहिनीले मेरो कुरा गर्दाखेरि त्यस्तो कुरा नगर मसँग भनेर फोन काट्छ अरे कि। मैले त्यो बहिनीको लागि मैले यति दुःख भोगेको छु, यति पीडा भोगेको छु। त्यो मेरो आफ्नै बहिनी हो।
आफ्नै बहिनी भन्नुभयो होइन? ए, कतिजना बहिनीहरू हुनुहुन्छ तपाईँको?
मेरो दुईवटा बहिनी छन्।
ए, दुईवटा बहिनी है।
मैले दुईवटा बहिनी, मेरो आफ्नै बहिनी दुईवटा बहिनी छ, मेरो एउटा भाइ पनि हुनुहुन्छ। मलाई पीडा लाग्छ कि आफ्नो दिदी बहिनीहरू, मेरो दिदी त छैन, त्यो ठुलो मम्मीको छोरीहरू छ, तर तिनीहरू पनि मेरो खुट्टा तान्ने के।
ए।
अनि मैले दिएसम्म चाहिँ उनीहरू राम्रो, मैले दिन नसकेसम्म चाहिँ ए फलाना ढिस्कना, आफू को हो, आफ्नो हैसियत के हो, आफू चाहिँ कस्तो मान्छे भनेर उनीहरूले नहेर्ने के।
मान्छे शर्मिलाकै काँधमा पऱ्यो बहिनीहरू हुर्काउनेदेखि।
एकदम।
दाजुभाइ चाहिँ हुनुहुन्न बहिनीहरू? तपाईँहरू तिन बहिनी मात्रै हो?
बहिनी मेरो हो, मेरो भाइ एउटा हो, मेरो भाइ त घरमै हुनुहुन्छ, भाइ पनि एकदम बुझ्ने छ होइन।
भाइ चाहिँ कहाँ हुनुहुन्छ नि? पढिराख्नु भएको छ उहाँ चाहिँ?
भाइ पनि एकदम बुझ्ने छ।
तपाईँले हेर्नु भएको छ भाइलाई पनि होइन?
भाइ अस्तिसम्म मसँगै थियो, अहिले चाहिँ उहाँ गाउँ गएको छ। भाइ पनि ठिकै छ, ठिकै छ। मेरो भाइ, मेरो अरूभन्दा पनि मेरो कान्छी बहिनी बुझ्ने भइदियो कि। अब त्यत्रो होइन, 16-17को उमेरमा उसले एउटा छोरा जन्माए अहिले होइन, बिहे गरेर।
ए, बिहे गरिसक्यो।
मेरो कान्छी बहिनी कञ्चनले अहिले उसले जन्माए।
ए।
उसले यस्तो पीडाहरू भन्छ कि मेरो दिदी भएर त म यहाँ छु त, मेरो अर्को दिदीले बुझोस् नबुझोस् मेरो दिदी नै हो सब थोक भन्छ क्या। त्यो भन्दा बेला बेला मलाई फोन गर्छ, दिदी कस्तो छ के छ, अनि कसैले मिडियामा मेरो विरोध गर्यो भने दिदी यस्तो गरिरहेको छ है, अलिकति आफू केयर भएर हिँड्नु भन्छ क्या मेरो कान्छी बहिनीले। ए दिदी आज त तपाईँले त कति राम्रो काम गर्नुभएको छ है, जता जता तपाईँको प्रशंसा छ होइन, तपाईँको जता जता हाई हाई छ दिदी म खुसी छु भन्छ क्या मेरो बहिनीले चाहिँ। त्यही भएर मलाई खुसी लाग्छ मेरो कान्छी बहिनीले बेला बेलामा सम्झिन्छ, माया गर्छ। मेरो बहिनी भन्दा नि अझ मेरो ज्वाइँ, मेरो बहिनीको श्रीमान, मेरो ज्वाइँ राजा एकदमै सोझ हुनुहुन्छ होइन, एकदमै इमान्दारी होइन। उहाँले चाहिँ अब मेरो बहिनीको दिमाग त बच्चा जस्तो त हो नि होइन, बच्चै भनौँ अब होइन। मेरो ज्वाइँले चाहिँ सबै आफन्तहरू भेट बुढी आफ्नो श्रीमतीलाई भन्छ अरे के, दिदी शर्मिला दिदी भनेको तिम्रो एउटा अभिभावक हो, उसलाई कहिले हेला नगर, उसँग तिमी कन्ट्याक्टमा बस सबै भनेर ज्वाइँकै हात छ कि अहिले हामी सब एकजुट हुनु नि मेरो बहिनीसँग।
ए।
त्यस खुसी लाग्छ मलाई चाहिँ। अब मसँग एउटा छोरी छ, नानी सानो होइन, त्यो बच्चा चाहिँ मैले चाहिँ अब बिना भएको जन्मायो, यो बच्चाको बाउ चाहिँ ऋषि धमला भन्ने खालको कति आरोपहरू मैले भोग्नु परेको छ कि। मैले इभन एउटा पनि नानी जन्माएको छैन कि, अहिले पनि हस्पिटल टेस्ट गर्न सक्नुहुन्छ। अहिलेसम्म मैले मेरो शरीरबाट कुनै पनि बच्चाहरू जन्मेको छैन कि। तर मान्छेले त्यतिसम्म आरोप लाउँछ कि आफूसँगै खाएर हिँडेको मान्छेले त्यसले पेट बोकेको हो नि, त्यो बच्चा त त्यसकै हो भनेर मसँगै हिँड्ने मान्छेले त्यसरी बोलेको छ कि। पाप भोलि पर्सि देख्छ हेर्नु है, म त पाप, म त सबभन्दा भनेको भगवान्लाई विश्वास गर्ने मान्छे हो। त्यो हुनाले गर्दाखेरि चाहिँ भोलि पर्सि सबै कुरा देख्छ, यो बच्चालाई अन्यथा नसोच्नु।
ओहो ओहो।
अब जसको भए पनि अब यो बच्चा चाहिँ मेरो नै हो, अब मैले स्वीकार्नुपर्छ, मैले पढाइरहेको छु, अहिलेसम्म कसैले पनि पढाएको छैन। म आफै नै मैले चाहेको भए ठुल्ठुलो नेताहरू मैले नचिनेको छैन होला त, म मेरो छोरीलाई म भनेको जस्तो स्कुल हाल्न सक्छु कि, भनेको जस्तो पढाउन सक्छु कि, तर होइन, मेरो छोरी गरिबी हिसाबमा आएको, हिजोको दिनमा सडकबाट आएको, मेरो छोरीले चाहिँ गरिबी बुझ्नुपर्छ भनेर चाहिँ मैले त्यो स्थानमा राखेको छु। तर सबैजनाले तेरो छोरीलाई धेरै मताइस् होइन, तैँले तेरो छोरीलाई चाहिँ धेरै ब्रान्डेड लुगा दिइस्, तैँले यस्तो मताइ यति महँगो स्कुल हाल्यो भनेर मलाई धेरैले गाली गर्छ कि, तर त्यो होइन कि मैले पढ्न पाएन नि त्यो स्कुल। आज त्यो ठाउँमा मैले स्कुल पढ्न पाएको भए, मैले त्योसम्म मैले पढाइ पाए भए आज म कहाँ पुग्थेँ होला कि। मेरो आमा त सानोमै गुमेको, मेरो आमाको इच्छा त मलाई पनि पढाएर ठुलो मान्छे बनाउने इच्छा त थियो नि त मेरो आमाको नि होइन।
ओहो।
त्यो बच्चाले पढ्नुपर्छ, त्यो बच्चा सायद मेरो नहोस्, हुँदै होइन, मेरो बच्चा त हुँदै होइन, त्यही पनि त्यो बच्चा चाहिँ मेरो लागि चाहिँ भगवान् हो। यो बच्चाले पढ्नुपर्छ, यो बच्चाले भोलिको दिनमा गएर राम्रो शिक्षा छिर्नुपर्छ भनेर मैले भनेँ। आज पनि म दुर्गा प्रसाद दाईको घर गएको थिएँ होइन। दुर्गा प्रसादले आफ्नो नातिको लागि दाईले घर के अरे स्कुलै किनिदिनु भएको छ होइन। मैले भनेँ दाई बच्चाको लागि यत्रो स्कुल किनिदिनु भएको छ, यत्रो गरिब दुखीको बच्चाहरू छ होइन, सडकमा बिचल्टी भएको छ, यिनीहरूलाई पढाइदिनु न फ्रीमा भनेको, त्यसको व्यवस्था नि गर्छु म भन्नुभएको थियो। मलाई खुसी लाग्छ कि मेरोलाई पढाउनु पर्दैन, सडकमा कति बेवार्सी बच्चाहरू छ नि त्यस्तोलाई एउटा स्कुल खोलिदिनुहोस् होइन, पढाइदिनुहोस् भने मैले मेरो माग चाहिँ कि कहिले पनि मैले दुर्गा दाईको आज दुर्गा दाई छुट्नु भयो होइन, आज फागुनको 13 गते हिजो छुट्नु भएको थियो, हिजो उसले गरेपछि आज छुट्नु भएको थियो।
हो। हो हो। हो हो। कागजात मिलाएर आज छुट्नु।
मैले जीवनमा दुर्गा दाईको के खाएको थिइनँ, आज चाहिँ मलाई त्यो बिहानै अब जानुपर्ने दुर्गा दाईको काममा होइन, त्यसपछि बिहान म 7:30 बजी उठेर म हिँडेको मान्छे, अघि बेलुका चाहिँ म अघि दिउँसो चाहिँ दुर्गा दाईको घरमा गएर मैले एउटा बोर्डकोमा भात हालेर अनि चाउचाउसँग मैले खाएँ कि मेरो भोक मेटाउन लागि कि, किनकि म एकदमै त्यो प्रेसर भएको थियो कि मलाई खाना त्यो मैले नखाएर म बिजी भएर चाहिँ त्यस्तो गरेर म आज चाहिँ मैले दुर्गा दाईको एक छाक भात चाहिँ मैले खाएको यहाँ।
त्योभन्दा अगाडि कहिले खानु भएको छैन?
अहिलेसम्म इभन कहिले
दुर्गा दाईको लागि कति बोल्नु होला, तर उहाँको केही खानु भएको थिएन होइन?
त्यो होइन, दुर्गा दाईले देखोस् नदेखोस् त्यो उहाँको कुरा, उहाँको पाटो हो त्यो। तर दुर्गा दाईको जुन अभियान छ दुर्गा दाईको लागि मात्रै होइन कि यो जनताहरूको लागि। न म त अहिलेसम्म एउटा चेक बाउन्समा परेको छु, न मैले त एक रुपियाँ कसैको ठगेको छु अहिलेसम्म, म न ब्याजीमा परेँ, म त केही होइन नि, मेरो स्वार्थ केही पनि छैन दुर्गा दाईमाथि। सिर्फ दाइले गरेको अभियान जुन नागरिक बचाउ अभियान छ, त्यो अभियानको चाहिँ दाईको एउटा लिडरसिप होइन, एउटा हुन्छ नि जुन अहिले हाम्रो जुन आन्दोलनको एउटा लिड गर्न सक्ने व्यक्ति हुन्छ नि, दुर्गा प्रसाई देखेर एउटा सरकार चुक्छ के, सरकार हल्लिन्छ के।
हो। हो। सरकार नै हायल कायल अवस्थामा छ होइन?
हेर्नुहोस् त दुर्गा प्रसाई दाईको यतिसम्म योगदानहरू छ कि, कति वर्ष कति महिना त जेलै थुन्दै हेर्नुहोस्। दुर्गा दाईले त थुन्यो थुन्यो, जो दुर्गा दाईसँग हिँड्ने पछाडि हिँड्ने त्यो गरिबको छोराहरूलाई लगेर पनि थुनेको छ होइन।
हो हो।
धरोटी सोध्छ होला दुर्गा दाईले धरोटी तिर्यो भने कहाँ हुनु नि, त्यहाँ जो जो भएको छ आफ्नो आफ्नो पैसाले धरोटी तिर्नु भएको छ कि। त्यो भएर चाहिँ मलाई के लाग्छ भने अब सबैजनाले एकजुट भएर अगाडि बढ्नुपर्छ होइन। अहिले चुनावी माहौल छ होइन, बालेन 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 के अरे रवि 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 भनिरहेको छ। हामीले दुईचोटि गृहमन्त्री रवि लामिछानेलाई बनाएको पनि हो कि होइन?
ओहो।
हिजोको दिनमा घन्टी भन्ने नामै थिएन, कुनै नाम निशानै थिएन, त्यतिखेर सङ्गत गरेर हिँडेको मान्छे वाइबा हो त्यतिखेर होइन, मलाई राम्रोसँग थाहा छ। त्यो कारणले दुईचोटि गृहमन्त्री बन्दाखेरि रवि दाइले के काम गर्नुभयो, बालेन शाहले के काम गर्नुभयो त? त्यो फेसबुकको क्रेज र दुई चारजनाले बालेन शाह रवि भन्दैमा चुनाव जित्छ भन्ने छैन। पहिलाको हेरेर अहिलेको राजसभाको क्रेज चाहिँ धेरै घटेको छ, किनकि हो नि, हो कि भन्नुहोस् त, यति क्रेज घटेको छ होइन। अहिले हाम्रो चुनावमा अहिले जुन अहिले चितवनबाट चुनावमा अहिले जुन अहिले चितवनबाट रेणु, मलाई त यो मेरो रोजाइमा त रेणु दाहालै पर्छ एकदम एकदम एकदमै लेडिज होइन, एकदम साहसी लेडिज एउटा हुन्छ नि, कसरी पर्छ भन्नु, उहाँले विकास गरेको हेर्नु भएको छैन।
हो। हो। सबिता गौतम र रेणु दाहाल हुनुहुन्छ, तपाईँको रोजाइमा को पर्छ, सबिता गौतम र रेणु दाहाल? किन पर्छ रेणु?
कुनै पनि मेयरले, कुनै पनि यत्रो हाम्रो 75 जिल्लामा कुनै पनि मेयर साहब एउटा लेडिज महिलाले यसरी विकास गरेको भनेको पहिलो नम्बर वानमा चाहिँ रेणु दाईको दिदीको नाम आउँछ, रेणु दाहाल दिदीको नाम आउँछ कि।
हो।
म त उहाँको सपोर्टर हो। त्यो फेसबुकमा माइक लाएर बोल्दैमा तिनले चुनाव जित्ने होइन नि त, तिनले चुनाव जित्ने नै हो भने चाहिँ तिनी काठमाडौँबाट लड्नु पर्थ्यो कि,
काठमाडौँ 2मा पहिला लडेर जित्या हो 79मा, अहिले उहाँ त्यता जानुभयो के?
पहिला जित्यो हो। अनि अहिले रेणु दिदीलाई हराउनको लागि गएको होइन नि त, यो त अनि अचम्मै होइन यो लडाको हो कि, यो अरू केही होइन। हेर्नुहोस्
होइन, हेर्नुहोस् त, रेणु दाहाल पनि एउटा सक्षम योग्य महिला, अनि उहाँमाथि नै किन?
धेरै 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 एउटा विश्वमा, नेपालमा मात्रै होइन कि एउटा विश्वमा होइन, एउटा लेडिजलाई एउटा जुन मेयर छ नि, भोलिको दिनमा यदि मैले टिकट पायो, यदि मैले 84मा मैले मेयरमै म उठ्नु पऱ्यो भने म पनि रेणु दिदीको जस्तै कामहरू सिक्नेछु कि। मैले रेणु दिदीकोबाट धेरै पाठहरू सिकेको छ होला, मैले धेरै विकास गर्न नसक्ला। रेणु दिदी भनेको त अब धेरै कुरा के अरे राजनीतिमा योगदान गरेको मान्छे, पार्टीलाई योगदान गरेको मान्छे, हामी राजनीतिमा त्यति भिजेको छैन।
हो हो।
मैले रेणु दिदीको पाठ सिकेर चाहिँ भोलि मैले रेणु दिदीको काम चाहिँ मैले मेरो गाउँमा विकास गर्न सक्छु कि। म त्यो चाहिँ दावाको साथ भन्छु,
हो। मान्छे नेतृत्वको हिसाबले, नेताको हिसाबले, नेतृत्वको हिसाबले एकदम सक्षम राजनीतिक व्यक्तित्व हो रेणु दाहाल होइन?
एकदम एकदम रेणु मैले 100मा 100% रेणु दिदीले जित्नुपर्छ, जित्नुपर्छ होला।
भनेपछि त्यहाँ चुनाव जित्ला त शर्मिलाजी भन्नुहोस् त, रेणु दाहालले जित्नुपर्छ, जित्नुहुन्छ कि जित्नु?
200-400 भोट सोधिबा के अरे नाम तिनको, उसले काट्ला, आफ्नो ठाउँमा छ।
सबिता गौतम।
100मा 100 होइन 200% रेणु दिदीले चुनाव जित्नुपर्छ। यदि रेणु दिदीले चुनाव जितेन भने चितवनको मान्छेले त गुनै ना गुई खाए हुन्छ क्या, गुनै खाए हुन्छ यिनीहरूले चाहिँ कि यसपालि होइन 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 गुनै खाए हुन्छ यस्ताहरूले चाहिँ।
जनतालाई अलिकति त्यस्तो त अलि भन्दा अलिकति।
यो जनताहरू छ नि, यदि रेणु दिदीले चुनावमा भोट दिनु भएन भने चाहिँ कि यो चुनाव नहोस् होइन। चुनावमा भोट हाल्ने मान्छे जति पनि छन् नि, यो राजसभा, यो के के यो म त भन्नै नै आउँदैन, पार्टी के के यो जुत्ता लुत्ता यो के के यो पार्टी पनि हो, म त अचम्मै यो क्यामेरा र यो ऋषि धमला मोबाइल र त्यो हेलो, अब हामी त मोबाइल हेलो हेलो भन्छ नि, त्यस्तोमा भोट हाला भन्छ भाइ के हो।
मोबाइल क्यामेरा रे।
अहिले त यो सडक छापदीबाट लड घिनलाग्दो मान्छेहरू दुईजना चुनाव लडेको छ कि, यिनीहरूको योगदान चाहिँ के हो र यिनीहरूको भविष्य के हो अनि यिनीहरूको चाहिँ ऊ के हो भन्ने कुरा चाहिँ मेरो हो कि।
हजुर, मान्छे त्यो दिनमा रेणु दाहालले जित्नुपर्छ।
हेर्नुहोस् न,
त्यसो भए तपाईँलाई तपाईँ रेणु दाहालको साथमा हुनुहुन्छ शर्मिलाजी, तपाईँ चुनाव प्रचारमा चाहिँ नजाने त्यसो भए त्यहाँ?
कि चुनावै हुनु भएन होइन कि म त रेणु दिदीको साथमा त हिजो म 25 वर्षको उमेर थियो, अहिले म के अरे म अहिले 32 वर्षको भएँ होइन। मैले दिदीलाई 25 वर्षको उमेरदेखि मैले सपोर्ट गरेको मान्छे हो। म दिदीलाई सपोर्ट किन नगरेँ, यत्रो मिडियामा बोल्नु नै सपोर्ट होइन।
हो,
म कसैको झोला बोकेर त म यार गाउँ गाउँमा गएर भोट त म माग्न सक्दिनँ।
मान्छे कामलाई समर्थन गरे तपाईँले होइन, उहाँको कामलाई।
म भात पनि खाँदिनँ नेताहरूको, फेरि म नेताहरूको गएर भात पनि खाँदिनँ, न काङ्ग्रेस खान्छु न एमाले खान्छु, कसैको खाँदिनँ कि। तर अहिले जुन छ नि अहिले जेनजीको आन्दोलन पछाडि उसले अब ए भाइ तिमीहरूको आँसु म पुस्छु, तिमीहरूको रगतको खोलाको म एक एक बदला लिन्छु भन्ने मान्छे अहिले गोर्खा 2बाट चुनाव लड्न गयो, ए गोर्खा 1बाट।
गोर्खा एकबाट।
अनि यो मान्छे राम्रो हो त? यो त विदेशी डलर हो भने थाहा भयो नि त सुजन गुरुङ त। त्यो सुजन गुरुङले नाटक गरेको मान्छे बिचरा त्यो एउटा भाइ जेनजीमा आन्दोलन भइ यहाँ गोली लागेको भाइ, त्यो अहिले मैती घर मण्डलमा गुवा गरेर बस्छ क्या, सुजन दाईले गर्छ भनेर। इ गरे त केही गरेन। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो सबै कुर्सी र पावर खोज्न आएको होइन, यो जनताहरूको सेवा गर्न आएको होइन। जेनजीको रगत बगाएर, जेनजी युवा भाइहरूलाई मारेर, कसैको कोखलाई मित्याएर यस्तोहरूलाई चाहिँ भोट नदिनुहोस् कि यसपालि चुनावै नहोस्। म त यो चुनावै नहोस् भन्न चाहन्छु। यदि मेरो भनाइ मान्नुहुन्छ भने चाहिँ गाउँको मान्छेहरू, यो जनताहरू भात खाने छ भने तपाईँहरू गएर भोट हाल्नुहोस्, ए तपाईँहरू गु खाने छ भने चाहिँ त्यही हो। मेरो भनाइ चाहिँ यही हो कि म त स्ट्रेट कुरा गर्छु कि मैले भोट नहालेन, अब चुनाव भएपछि जानै पर्यो, आफ्नो जिल्ला जानै पर्यो, भोट कार्डले गएर चुनाव हाल्नै पर्यो। तर सकेसम्म चुनाव नहोस्। यदि चुनाव भएछ भने पनि राम्रो व्यक्तिलाई, तर पुरानै दल होस् न। अहिलेसम्म हामी पुरानै दलको कानुन मानेर बसेको छ नि, अहिले नयाँ नयाँ कानुन केही आएको छ?
जसो अहिले हर्क साम्पाङको कुरा आइरहेको छ, माटो, राष्ट्रियता, देशप्रेम भनेर भनिराख्नु भएको छ। शर्मिलाजी, तपाईँ हर्क साम्पाङले जितोस् भन्ने पक्षमा हुनुहुन्छ कि हारोस् भन्ने पक्षमा हुनुहुन्छ?
होइन, हर्क सङ्गम भनेको दाइ चाहिँ, हर्क साम्पाङ भनेको हाम्रो दाइ मेयर साहब हुनुहुन्थ्यो पहिलाको, अहिले जस चुनाव उठ्नु भएको छ माटोको पार्टी लिएर।
हर्क साम्पाङ।
जस दाइ चाहिँ अब राष्ट्रलाई चाहिने मान्छे हो। बालेनको पारा पनि देखियो होइन, रवि दाईको पारा त अब दुई तिनचोटि ठगी केसमा जेल गएको देखिहाल्यो होइन, हरेक पार्टीको मान्छेहरूको नेताहरूको पारा देखिहाल्यो, जेनजी युवाहरूलाई मारिहाल्यो केपी ओली शर्माले। त्यो कारणले गर्दाखेरि चाहिँ हर्क सम्मान चाहिने युवा हो त्यसलाई हो एकदम।
देशलाई चाहिने हो।
हजुर,
ऋतुजीसँग सोध्छु, ऋतुजीलाई त म कलौटे र ऋतुलाई पनि म हाम्रो पार्टीमा स्वागत गर्छु संसदीय पार्टीमा भनेर हर्क साम्पाङले भन्नुभएको थियो।
मलाई त अब खासै
तपाईँ हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ, के छ हर्क साम्पाङले के भन्नुहुन्छ ऋतुजी त?
म त उहाँलाई चाहिँ राम्रो तरिकाले चिन्छु होइन। म उहाँको एउटा फ्यान पनि हो। म राम्रो नेता हो, चाहिने मान्छे हो उहाँ नै।
राम्रो नेता हो त्यसो भए हर्क साम्पाङ, देशलाई चाहिने मान्छे हो। किन?
मलाई खासै यो राजनीतिको विषयमा मलाई खासै बोल्न आउँदैन कि, तर म चाहिँ एउटा राम्रो मान्छे हो, हाम्रो देशलाई चाहिने मान्छे होइन। तर म उहाँलाई चाहिँ माटोमा भोट हाल्न चाहन्छु।
ए हर्क साम्पाङलाई भोट हाल्नुहुन्छ तपाईँ? भोट हाल्नु पर्यो भने डम्मै माटोमा भोट हाल्नु।
हजुर, म उहाँलाई नै सपोर्ट गर्छु।
हर्क साम्पाङलाई एक भोट तपाईँको तर्फबाट जान सक्छ यदि भोट हाल्नुपर्ने अवस्था आयो भने।
हजुर, मसँग मेरो भोट कार्ड छैन, म भोट कार्ड नभए पनि मेरो नागरिकता पासपोर्ट जे हुन्छ त्यो लगेर भोट हाल्नु।
होइन, शर्मिलाजीलाई थाहा छ नि त भोट हाल्न के के चाहिन्छ शर्मिलाजी भन्नुहोस् त यसपालि।
हजुर,
भोट हाल्नलाई भोट कार्डै चाहिँदैन, नागरिकता अनि लाइसेन्स पासपोर्टले पनि हामीले भोट हाल्न सकिन्छ।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो हर्क साम्पाङलाई भोट हाल्न चाहनुहुन्छ भने पनि आफ्नो नागरिकता डकुमेन्ट लगेर सरकारी डकुमेन्ट हुनु पर्यो, अनि गएर भोट हाल्न पाइन्छ।
हर्क साम्पाङको त्यसो भए राम्रो नेता हो, उहाँले जित्नुपर्छ, उहाँलाई यो देशको प्रधानमन्त्री बनेको हेर्न मन छ त्यसो।
मनमा पाप नभएको मान्छे, मुखमा होइन, मनमा पाप नभएको मान्छे, जे आउँछ त्यो अगाडि ब्राङ ब्रुङ बोल्ने मान्छे नै ठिक लाग्छ।
हो,
त्यो भित्र घुसघुस लाएर त्यो बालेनले घुसघुस गरेर बोल्छ नि, अहिले त यति अहमता छ बालेनको, भोलि पर्सि प्रधानमन्त्री भयो भने त्यो मान्छेले हामीलाई मान्छे गन्ला त, जनतालाई गन्ला त? त्यो कारणले यस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु हुँदैन। बरु त्योभन्दा त बरु हर्क साम्पाङ नै ठिक छ एकदम।
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्न योग्य मान्छे हो।
योग्य हो एकदम एकदमै। अस्ति नै एकचोटि काठमाडौँ आउनु भएको थियो मेयर भएपछि होइन, सबैलाई भेट्यो कि, चाहे बाटोमा हिँड्ने हो
हो
स्पेस फुल भयो होला।
चाहे जेसुकै, सबैलाई भेट्यो। त्यो नि सम्मान हो कि हाम्रो लागि चाहिँ।
हो, जनताको नेता होइन।
हजुर।